हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम कृष्ण खड्का।
कृष्ण खड्का भन्ने।
ए, भनिसकेपछि आश्रममा आइसकेपछि हजुरलाई धेरै राम्रो भयो, धेरै राम्रो भएको छ। अझै आगामी दिनहरूमा नि राम्रो हुँदै जाओस् भन्न चाहन्छु। अब थोरै अब हामी अन्तिम अन्तिममै छौँ है। हजुरसँगै मैले सोध्न चाहेँ, अब हजुरको सन्तानको बारेमा त हामीलाई थाहा भयो, उहाँ बाहेक अरू परिवारमा पनि यस्तो केही समस्या थियो कि अथवा हजुरहरूलाई मात्रै हो कि, एकचोटि भनिदिनुहोस् न।
समस्या, यो समस्या
हजुर, यस्तै खालको समस्याहरू।
यस्तै खालको समस्या तपाईँलाई हुन त मेरो बुवालाई पनि भएको थियो, मेरो बुवालाई नि भएको थियो।
हजुर।
बुवालाई भए पनि तपाईँलाई अब बुवालाई चाहिँ नि अब उपचार चाहिँ यताउति गरियो सबै ठाउँमा होइन। अब यहाँ आश्रममा यहाँ गुरुले नै गर्नुभयो, मैले गर्न लगाएँ होइन, गर्न लगाइसकेपछि गुरुले पनि गर्नुभयो।
हजुर।
अब फेरि भनौँ अन्त पनि अब मेरो बहिनीहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि गर्नुभयो होइन। अब त्यो अब जस्तै अब आश्रमहरूको गुरुहरूले गर्नुभएको यो आशीर्वादले गर्दाखेरि अहिले मेरो बुवालाई राम्रो छ, अब सबै ठिकै छ।
हजुर। हजुरहरूको परिवारमा चाहिँ सबैको उद्धारै भयो।
उद्धारै भएको लाग्यो कि तपाईँलाई एकदम खुसी लाग्यो।
सबैजनालाई राम्रो छ।
अब भनौँ न, मेरो बहिनीहरूले पनि गर्नुभयो, मेरो भाइहरूले पनि गर्नुभयो, मेरो परिवारहरू सबैले गर्नुभयो होइन, मैले पनि गरेँ होइन।
हजुर। हजुर।
हामी सबैले गर्दाखेरि अब मेरो बुवाको चाहिँ अहिले अब राम्रो भएको हुनाले गर्दा म चाहिँ त्यसमा सबैबाट खुसी नै छु कि सबैबाट।
धेरै खुसी हुनुहुन्छ, सबैको राम्रो भयो अहिलेसम्म जो जति पनि आउनुभयो हजुरहरूको परिवारबाट सबैलाई राम्रो भयो।
हजुर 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 हजुर, राम्रै छ हजुर।
हजुर।
मलाई पनि अब बाबुलाई त्यस्तो भयो, अनि घरमा खाना खान आएको बेला मम्मी खाना पसिन भन्यो।
हजुर।
अनि खाना पसिन भनेर खाना पसिन खोज्दाखेरि त खाना पसिन सक्दिनँ। खाना खान थालेको एक गाँस खायो, मुखमा हाल्नै सकेन।
ए।
हातले त्यो मुख हात मुख नै भएन, खाना मुखमा नभएर मुखमा पनि सकिनँ।
हजुर।
अनि मलाई त मुख पनि बाङ्गो बाङ्गो होला जस्तो, जिउै नचल्ला जस्तो, कस्तो कस्तो भइसक्यो। भएपछि अनि एकजनाले बोलाएर बाबुलाई ल छिटो यहाँ आउनु, हस्पिटल आउनु, दौडिनुहोस् भन्यो। अनि हतार हतार पसलसँग हिँड्नै सकिनँ, बाबुले समाएर लिएर आयो।
हजुर।
अनि रुघाटा लगाइरहेछ, केही पनि देखाएको छैन। आँखा त त्यो जुन हस्पिटल जाँदा नि हस्पिटलै देखिनँ, मलाई त 3 कोस जस्तो भयो हस्पिटल त है।
हजुर। हजुर।
10 मिनटको हस्पिटल मलाई 3 कोस पर गयो जस्तो। अनि राति खाना खानु हिँड्नु भएको थियो। अनि हिँड्ने बेलामा किन हिँडेर जानुहुन्छ तपाईँ, बाइकमा जानुहोस्, यति टाढा बाटो मोडमा राम्रोसँग लानुहोस्, राति राति यस्तो छ भन्यो।
हजुर।
अनि यो हस्पिटलको फुलबारीमा कसरी यो कलेज बन्यो, यो कलेज त यहाँ थिएन पहिला त, आश्रम कसरी बन्यो यहाँ भन्न पुगेछु।
हजुरलाई पनि थाहा छैन त्यो के बोल्नुभयो, कहाँबाट बोल्नुभयो, आफसे आफ त्यो सबै आफै आइरहेको, हजुरले आफै त्यो भोग्नुभयो।
हजुर, हस्पिटल कहाँ भन्ने थाहा छैन, के खाएँ के गरेँ डाक्टरसँग थाहा छैन। डाक्टरले रिसाउनु भयो, डाक्टरसँग के बोलेँ, छोरीसँग के बोलेँ, अरूसँग के बोलेँ, के पनि थाहा छैन।
ए।
कसैसँग मलाई
अनि तपाईँलाई त्यस्तो गरेपछि अनि उसले चाहिँ भन्यो कि ए बुढो मलाई त अलि सन्चो भएन, यस्तरी रिँगाट लाग्यो, मलाई हस्पिटल लैजानुहोस् भनेर उसले भन्यो।
हजुर।
अनि मैले चाहिँ हस्पिटलमा लगेँ।
हजुर।
हस्पिटलमा लगिसकेपछि हस्पिटलमा तपाईँलाई उसलाई उपचार पनि गरेँ होइन, उपचार गरेँ। अनि डाक्टर साहबहरूले अब उपचार गर्नुभयो, राम्रै भयो। अनि त्यस पछाडि पनि फेरि मैले के अरे एकचोटि त्यो उपचार पछिबाट चाहिँ मैले अनि त्यहाँबाट फेरि यहाँ गुरुको आश्रममा पनि ल्याएँ कि उसलाई।
हजुर। हजुर।
उपचार पछि अनि गुरुको आश्रममा ल्याएँ। गुरुको आश्रममा ल्याएर अनि पछि फेरि तपाईँलाई उसको अब उसलाई भइरहेको कारणहरूको उसलाई चाहिँ यहाँ गुरुले सबै अब चाहिँ पूजाहरू अब के के गर्नुपर्ने त्यो गर्नुपर्ने कामहरू चाहिँ गुरुले गरिदिएपछि गुरुले गरिदिनु भयो।
हजुर।
गुरुले गरिसकेपछि उसलाई निको भयो कि अहिले
हजुर, अहिलेसम्म ठिक हुनुहुन्छ
त ठिक छ, उयो हट्टाकट्टा अगाडि नै छु नि, हेर्नुहोस् न।
हजुर। हजुर, हेरिरहेछौँ, हँसिलो हँसिलो हुनुहुन्छ।
हामी हजुर हजुर, हामी अहिले किनभने हामी हँसिलो परिवार खुसी छौँ।
छोरी हो
अब कुनै पनि अब तपाईँलाई यस्तो दुख बिमार
हजुर।
आउनु
झै झगडा दुख बिमार केही पनि छैन। अब चाहिँ नि सबै आफ्नो परिवारमा खुसी छौँ, यो नै हाम्रो खुसी हो। त्यही भएर हामी खुसी भएर नै हाम्रो चाहिँ नि के अरे अब गुरुकोमा जानुपर्छ भन्ने एउटा विश्वास लागेर चाहिँ अनिखेर हामी यहाँ आएका हौँ नि त।
हजुर।
नत्र भने त तपाईँलाई होइन अन्त पनि जान सक्छौँ।
हजुर।
तर मेन कुरो चाहिँ किनभने अब मैले आजभन्दा 12 वर्ष अगाडिदेखिबाट गुरुको विश्वास लागेर चाहिँ म यहाँ चाहिँ यो नवराज गुरुकोमा चाहिँ यो सिभशक्ति आश्रममा आउनुको कारण चाहिँ यो हो कि मेरो आत्माले विश्वास मान्यो, आत्माले विश्वास मान्यो।
हजुर।
आत्माले विश्वास मानिसकेपछि म बिरामी हुँदा पनि मलाई आत्माले विश्वास मानेर आएको थिएँ। यहाँ चाहिँ अब तपाईँ गुरुको आश्रममा आउँदाखेरि गुरुकोहरूको उपचारले चाहिँ मलाई बिसेकै भयो कि, बिसेक हुँदाखेरि म खुसी भएँ कि। त्यही कारणले अब आजसम्म अब
हजुर। आफूलाई सन्चो नहुँदाखेरि यस्तो यो ठाउँमा आएर उद्धार हुँदाखेरि त खुसी त यसै मन भइहाल्छ।
हजुर
विश्वास चाहिँ आजसम्म झन् झन् बढ्दै गयो।
हजुर विश्वासको बढ्दै गयो। अब यो विश्वास चाहिँ अब घट्ला भन्ने चाहिँ छैन, बरु बढ्दै जान्छ, घटेर चाहिँ जाला जस्तो मलाई लाग्दैन।
हजुर। हजुर हजुर।
किनभने मैले विश्वास गरिसकेँ, किन मलाई राम्रो भयो, मेरो परिवारलाई राम्रो भयो होइन।
हजुर। हजुर।
अब मेरो परिवार खुसी, म खुसी, म यसमा आउने बित्तिकै मेरो मनै खुसी हुन्छ भनेदेखि त म अन्त त्यो बिरामी नै बिसेक भएको अनुभव भएपछि बिसेकै हुँदो रहेछ के तपाईँलाई। त्यही भएर म त खुसी छु, यसमा एकदमै खुसी छु र खुसी छु।
हजुर हजुर। हजुर।
अब यस्तै विश्वास गरेर जस्तै आमबुवा, दाजुभाइ, दिदीबहिनी पनि आएर यसो आफूलाई मनमा भएका कुनै दुःख बिमार पर्नु भइरहेछ भने आएर एकचोटि हेराउनुहोस्, देखाउनुहोस् होइन। तपाईँलाई चित्त बुझ्छ भनेदेखि तपाईँ गराउनुहोस् होइन। दुःख बिमार हुँदा चित्त बुझ्छ भने उपचार गराउनुहोस्। अब तपाईँलाई चित्त बुझेन भनेदेखि तपाईँले आफ्नो विचार गर्नुहोला, तर मलाई चाहिँ विश्वास लाग्यो, म विश्वासले आएँ, मैले गरेँ। धन्यवाद,
सधैँभरि त्यसरी नै खुसी देखिरहन पाइयोस्, यो आश्रममा हजुरहरूलाई भेटिरहन पाइयोस् है त। यति भन्दै म बिदा लिन चाहन्छु।
धन्यवाद।
हजुर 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 हजुर।
बिरामी भएको
बिरामी भएको जस्तो हुने। त्यसपछि फेरि त्यो मैले छोएँ कि जसलाई छोएँ कि या अरूले छोएँ कि त्यसलाई सरे जस्तो हुँदो रहेछ कि तपाईँलाई। त्यतिखेर मैले मम्मीलाई त अब जाने बित्तिकै मम्मी भनेर हात समात्छु नि, मम्मीलाई समातेको, मम्मीलाई त बाबु म हिँड्नै सकिनँ, यो हस्पिटल लिएर गयो हिँडिहाल्नु भनेर कराइहाल्नु भयो। अब के भएको रहेछ भनेर म पनि हिँड्न सक्ने भएन।
ए त्यस्तो त्यस्तो स्थिति आयो।
म पनि रिगटा खाँदै पसलसम्म त जसरी भए पनि पुगेँ। त्यसै बुवालाई पुऱ्याइदिनु न भने। त्यसो हाम्रो दाइ पनि आउनु भएको थियो मामा घरबाट, उहाँ पनि आएको केही समयमै भाइ के छ भनेर छुनुभयो, उहाँ पनि रिगटा खाएको जस्तो गर्न थाल्नुभयो।
यहाँ पनि।
ए हजुरको त सुन्दा बुझ्दा त अलि डेन्जरै रहेछ नि है। जसलाई छुयो, जसलाई जोसँग बोल्यो उहाँ नै घाइते हुने। ए त्यस्तो स्थितिमा यो ठाउँमा आउँदा आइसकेपछि अहिले हजुरलाई छ?
आइसक्दा भन्दा पनि त्यहाँबाट त्यसपछि बुवाले राति नै लिएर आउनु भएको थियो। राति लिएर आउँदाखेरि पनि मैले बाटोमा जस्तो बुवालाई आधी बाटो पुग्दाखेरि बुवा पट्टी पाइसक्यो भन्ने, बुवालाई दिदी भन्ने
हजुरलाई अब यस्तो अवस्थामा हजुर हस्पिटल पुग्नु भएको भए चाहिँ हजुरलाई मेनली नै भनेर राखिन्थ्यो होला नि।
राख्नु होला तपाईँले भने जस्तै।
त्यो ठिकै हो।
तर शरीरहरू कस्तो भन्दाखेरि कमजोरी न कमजोरी हुने, तपाईँलाई त्यो खानाहरू त पेट भइरहेको छ कसरी कमजोरी त्यस्तै भइरहेको थियो। म अब यहाँ गुरुको आश्रममा राति नै आयो, बुवाले भन्नुभयो जस्तै गुरुको।
खानु खानु खानु, लिनुपर्छ, भट्टाभट्टी लिने हो। तपाईँहरू सबैजना लिने, हामीले मात्रै खाएर हुन्छ, तपाईँहरू पनि खानुपर्छ। भोकै बसेर हुन्छ, खानु खानु। भोज राम्रो छ एकदमै।
यो यता होला नि त। अँ भने मलाई त खालि भिडियो।
लागेको भोज हो।